बिर्सने समस्या भनेको चाहिँ एउटा यो मानव जीवनमा त उमेर बढ्दै गएपछि चाहिँ के हुन्छ भनेदेखि समय सँगै जसरी शरीरको बनावट, शरीरको जति पनि अर्ग्यानहरू छ, जति पनि सिस्टमहरू छ, त्यो बिस्तारै कमजोर हुँदै जान्छ, तिनीहरूको आकारहरू पनि कम हुँदै जान्छ। त्यस्तै हो दिमाग। दिमाग पनि उमेर बढ्दै जाँदाखेरि जसरी छालामा बाहिरबाट चाउरी परेको देखिन्छ, अनुहारमा चाउरी परेको जस्तो देखिन्छ नि, त्यस्तै दिमाग पनि भित्र खुम्चेर जान्छ। सो खुम्चेर जानुको अर्थ हो दिमागमा जुन भनौँ न नर्मली जति पनि करोडौँ अरबौँ जुन हाम्रो न्युरोनहरू छन्, जुन कोशिकाहरू छ, तिनीहरूमा कमी हुँदै जानु। त्यसकारण जब यो चिजहरू दिमागमा कम हुँदै जान्छ, पक्कै पनि त्यसले दिमागले जुन गरिरहेको फङ्सनहरू छ तिनीहरू कम हुँदै जान्छ। र दिमागले गर्ने धेरै फङ्सनमध्ये केही फङ्सनहरू जस्तै कि स्मरण शक्ति भयो, सोच भयो, अनि बानी व्यवहार भयो, तिनीहरूमा पनि केही न केही पक्कै पनि ह्रास भएर जान्छ। तर जबसम्म यो सिम्टम्सहरूमा कुनै लक्षण गर्दैन, त्यसलाई चाहिँ रोग मानिँदैन। हुन त डिमेन्सिया आफैमा यो रोग होइन, होइन, यो चाहिँ एउटा चाहिँ सिन्ड्रोम हो। यो चाहिँ भने त दिमागहरू सुकेर दिमागको 5-7वटा फङ्सन जुन छ नि स्पेसल, तिनीहरूमा ह्रास हुन जाने जुन कलेक्सन अफ the symptoms भन्छ, त्यसलाई चाहिँ डिमेन्सिया भन्छ। र यो डिमेन्सिया भनेको चाहिँ यदि त्यसले तपाईँको डेली एक्टिभिटिजमा, हामीले जुन हरेक दिन काम गर्छौँ नि, बिहान उठेछ, त्यसपछि ब्रस गर्नेदेखि लिएर नुहाइधुवाइ गर्नेदेखि लिएर जुन डेली हामी काममा जान्छौँ, सबै चिज होइन हामीले ध्यान दिनु पर्दैन नि, त्यो त स्पोन्टेनियस कति चिज सबकन्सियसली भइरहेको हुन्छ। तर जब कन्सियस हुँदा हुँदै पनि केही चिजमा त्यसले समस्या गर्न थालेछ, बिर्सन धेरै थालेछ, जस्तै भर्खरै गरेको कुरा छ होइन, ल त्यो भनौँ न फेरि एकैछिनपछि नै त्यो बिर्सिन्छ भनेदेखि त्यो समस्या हो। म एउटा इक्जाम्पल दिन्छु। युजली यो चाबी त जसले पनि युज गर्छ, हरेकजनासँग एउटा साँचो हुन्छ नि। सो मान्छेले हामीले धेरैले भुल्छौँ नि कहिलेकाहीँ, ओहो मैले गाडीको या मोटरसाइकलको साँचो कहाँ राखेँ भनेर एकछिन बिर्सिन खोज्नुहुन्छ। कहिलेकाहीँ ओ मैले पैसा हिजो मेरो पैसा खल्तीमा थियो, आज त्यहाँ नदेखेपछि ल मैले कहाँ राखेँ मैले बिर्सिन्छ। फोन हो कहिलेकाहीँ, ल एकछिन अगाडि टेलिफोन मैले कहाँ राखेँ दिमागमा आउँदैन होइन। तर यदि यही चिजहरू अब हेर्नुहोस् है त, अगाडि फोन भेट्यो, त्यहीँ चाबी छ, त्यहीँ पैसा देख्यो, र यदि त्यो मान्छेले चाहिँ एकछिन उसलाई टाइम लाग्यो कि यो के हो, उसले जब उसको दिमागले चाबी भनेर आउँदैन कि उसको दिमागमा, उसले शब्द नै बिर्सिन्छ, त्यो पैसा भनेर चिन्न छोड्छ। हो, जब यो चिजहरू हुन्छ नि, यो चाहिँ यसलाई चाहिँ डिमेन्सियाको चाहिँ भनौँ न डिमेन्सिया सम्बन्धित समस्या गर्ने लक्षणहरू हो। हरेक मानिसको जीवनमा चाहिँ यो सिम्टम्सहरू, यो लक्षणहरू सधैँ देखिएको हुन्छ। तपाईँले भने जस्तै ओहो ल ग्यास मैले बन्द गरेँ कि गरिनँ, ढोकामा तालचा लगाएँ कि लगाइनँ होइन, अनि यस्तो साधारण चिजहरू जस्तै अफिसमा धेरैजनाले मैले देख्ने हो कि ल मैले आज हाजिरी गरेँ कि गरिनँ होइन, निस्किँदाखेरि ल मैले फेस देखाएँ कि देखाइनँ, साइन आउट गरेँ कि गरिनँ, कमन देख्छु यङदेखि लिएर सबैजनामा यो सिम्टम्सहरू छ। सो यो चाहिँ रोग होइन, यो चाहिँ साधारण, यो चाहिँ साधारण समस्याहरूमा समस्या पनि मान्दिनँ यसलाई, यो साधारण चिज नै हो यो। तर यदि यही चिज तपाईँको डेली हुन थाल्यो भनेदेखि होइन, या तपाईँले भनौँ न अब साँच्चै नै तालचा लगाउनु भएन, तपाईँले साँच्चै हाजिरी गर्न भुल्नु भएछ भनेदेखि त्यो चाहिँ त्यसको चाहिँ नराम्रो सङ्केतहरू हो। अब डिमेन्सिया भनेको चाहिँ कस्तो छ भनेदेखि नि, डिमेन्सिया धेरै बढ्दै गइरहेछ। दुर्भाग्यवश भनौँ न, आज यो टपिक तपाईँले रेज गर्नुभएको छ, हाम्रो देशमा पनि कुन घरमा छैन कि मान्छेलाई सायद डिमेन्सिया छैन होला होइन। भारतमै हामीले हिसाब गर्ने भने करिब करिब 1 करोडभन्दा बढी मान्छेमा डिमेन्सिया भन्छ। अमेरिकामा त यो मान्छेहरूको मृत्युको प्रमुख कारक मानिन्छ त्यो अमेरिकामा होइन। नेपालमा हामीसँग कुनै चिजको आँकडा तथ्य भनौँ न फ्याक्ट राम्रो छैन, तर आशा गर्छु म कम्तीमा पनि नेपालमा पनि 4-5 लाख त पक्कै पनि डिमेन्सियाका बिरामीहरू छन्। हामी के छ भनेदेखि नि, बिरामी भइसकेपछि, के अरे बुढो भइसकेपछि जब भुल्ने बिमारीहरू कसैमा आउँछ, त्यसलाई चाहिँ यो रोग हो भनेर धेरैले मान्दैनन्। यो चाहिँ बुढापामा हुने साधारण चिजहरू हो, के अरे हुने नै समस्याहरू हो भनेर त्यति अटेन्सन दिएको पाइँदैन। त्यसले गर्दाखेरि यो फेरि यस्तो डिमेन्सिया भइसकेपछि या भनौँ न अल्जाइमर्स रोग जस्तो भइसकेपछि चाहिँ यदि अटेन्सन पाएन भनेदेखि नि त्यो मान्छे धेरै बाँच्दैन, होइन? तथ्यले के देखाउँछ भनेदेखि 60 वर्षभन्दा बढी मानिसमा करिब करिब 10% मान्छेमा यो भुल्ने रोग डिमेन्सियाहरू हुन्छ। तर यही चिज तपाईँको 80 प्लस इयर्सको मान्छेमा हेर्नु भनेदेखि करिब करिब 50% मान्छेमा चाहिँ डिमेन्सिया भएको छ। भनेपछि त्यो मान्छेहरूलाई 80 वर्षभन्दा बढी उमेरको मान्छेहरूलाई एकदमै अटेन्सन केयरहरू चाहिन्छ, होइन? यो डिमेन्सियाहरू भएछ भनेदेखि उहाँ त्यो भनौँ न स्पेसल केयरहरू पाएन भनेदेखि त्यो मान्छेहरूको चाहिँ कम्प्लिकेसनहरू भएर चाँडो नै डेथहरू भइरहेको हुन्छ। यसको एक्ज्याक्ट कजहरू धेरै त अननोनै छन्, तर पनि धेरै चाहिँ प्रमाणित पनि भइसकेको छ। त्यसमध्ये नम्बर 1 चाहिँ भनौँ न जिनको, यो जेनेटिक्स हो, जेनेटिक डिफेक्ट भन्छ। त्यस कारणले गर्दाखेरि अर्को चाहिँ परिवारमा हो, फ्यामिलीमा यदि यो छ भनेदेखि त्यो चाहिँ फेरि न अरू बच्चाहरूमा यो यिनीहरू आएको देखिएछ, फ्यामिलियल कजहरू भन्छ। अनि र मेन के छ भनेदेखि नि यो पेसेन्ट, यो भनौँ न डिमेन्सिया अल्जाइमर्स भएको बिरामीको मस्तिष्कलाई खोलेर भनौँ न हेर्दाखेरि त्यो एमआरआईमा या सिटी स्क्यानमा हेर्दाखेरि त्यो नसा न्युरोन भन्छ नि, त्यो न्युरोन भनेको त करोडौँ अरबौँ नेटवर्क हो, त्यो तारहरूको जोडिएको हो। सो त्यो तारहरूमा एक किसिमको चाहिँ नराम्रो त्यो प्रोटिनहरू होइन, नराम्रो एब्नर्मल सेल्सहरू हुन्छ क्या, त्यो प्रोटिनहरूले चाहिँ त्यो तारहरूमा चाहिँ एक किसिमले भनौँ न खिया लगाइदिन्छ। त्यसले गर्दाखेरि एउटा न्युरोनदेखि अर्को न्युरोनमा जुन जानुपर्ने छ नि इन्फर्मेसन, त्यो इन्फर्मेसन जाँदैन। जस्तै कि दिमागमा यो जुन भाग छ नि, यसलाई टेम्पोरल लोब भन्छ, यसलाई फ्रन्टल लोब भन्छ, यसलाई पराइटल लोब भन्छ। सो यहाँ एउटा स्पेसल सानो सानो अर्ग्यान हुन्छ, त्यसलाई चाहिँ एमिगडाला भन्छ, त्यहाँनिर हिप्पोक्याम्पस भन्ने हुन्छ। त्यो चाहिँ मेन मेमोरी बन्ने ठाउँ हो। त्यहाँबाट भनौँ न अब त्यो तार जस्तो भएर त्यो इन्फर्मेसन तपाईँको टेम्पोरलबाट भनौँ न त्यो एमिगडाला हिप्पोक्याम्पसबाट त्यसपछि फ्रन्टल लोबमा अगाडि, त्यसपछि टेम्पोरल लोब भयो, हाइपोथालामस, थालामस भन्ने ठाउँमा त्यो करेन्ट, त्यो एउटा सर्किट छ होइन। जबसम्म त्यो सर्किट पुरा पास हुँदैन त्यो कुनै पनि चिज हामीले गरेको पढेको चिजहरू बस्दिँदैन, स्मरण रहँदैन हो। त्यो प्रोटिनहरू चाहिँ जम्दिँदाखेरि त्यो इन्फर्मेसन चाहिँ पास रिले हुँदैन, त्यसले गर्दाखेरि यस्तो रोगहरू हुन्छ। र डिमेन्सिया चाहिँ धेरै प्रकारको हुन्छ, अनि प्रकार अनुसार चाहिँ के कारण हो भनेर चाहिँ त्यो अनुसार कारणहरू छ। यो मैले भनेको चाहिँ प्रोटिनहरूले गर्ने चाहिँ जस्तै अल्जाइमर्स छ नि, डिमेन्सियाको प्रमुख करिब 70-80% मान्छे अल्जाइमर्स डिजिज, त्यसमा चाहिँ त्यही प्रोटिनहरू गएर बस्दिन्छ। अर्को चाहिँ भ्यास्कुलर डिमेन्सिया भन्छ, जुन कि फेरि हाम्रो जहाँ पनि हेर्ने हो भनेदेखि स्ट्रोक जुन छ नि, चाहे त्यो दिमाग सुकेर या दिमागमा ब्लिडिङ भएर जान्छ नि, त्यो एरियाहरूमा त्यो पछि गएर के हुन्छ भनेदेखि त्यो एरियाले राम्ररी काम गरिदिँदैन, अनि मान्छेले फेरि त्यसलाई पनि डिमेन्सिया होला हुन्छ। त्यस कारण त्यो रगत लैजाने नसाहरूमा समस्याले गर्दाखेरि पनि डिमेन्सिया हुन्छ, इन्फेक्सनले गर्दा पनि डिमेन्सिया हुन्छ, त्यस्ता अरू धेरै कारणहरू छ। युजली डिमेन्सिया चाहिँ एउटा प्रमुख दिमागकै जिनकै कारणले गर्दा हुन्छ, अर्को भनेदेखि अरू कारणहरू चाहिँ प्रेसिपिटेट गर्छ, जस्तै कि चुरोट, अत्याधिक चुरोटको प्रयोग, रक्सी खाने मान्छेहरूमा सुगर कन्ट्रोल भएन, प्रेसर कन्ट्रोल भएन, लिपिड कोलेस्टेरोलहरूको समस्या होइन, टाउकोमा चोट लागेछ भनेदेखि यस्तो समस्याले भविष्यमा गएर डिमेन्सिया या अल्जाइमर्सहरू हुने समस्या धेरै नै हुन सक्छ। दुर्भाग्यवश डिमेन्सियाको चाहिँ कुनै उपचार, प्रोपर उपचार छैन, तर चाहिँ रोकथाम चाहिँ यसको छ। यसको चाहिँ रोकथाम गर्ने धेरै औषधिहरू पनि छन्। त्यसपछि बानी व्यवहारमा परिवर्तनहरूले गर्दा यसको चाहिँ सुधारहरू चाहिँ देखिन्छ, तर यसको ट्रिटमेन्टै छैन। यो औषधि खाएर डिमेन्सिया चाहिँ पूर्ण रूपमा ठिक हुन्छ भन्ने छैन, डिमेन्सियाको कुनै पनि औषधि छैन।
डिमेन्सिया भएको मान्छेमा भुल्ने मात्र होइन के, स्मरण शक्ति मात्र होइन, होइन मान्छेले चाहिँ ल मैले भुलेँ भने मात्र भुल्ने कि यो डिमेन्सिया अल्जाइमर्स त होइन भन्छ नि। यो कुरा मान्छेहरू के भन्छ भनेदेखि यो स्मरण शक्ति मात्र होइन, यदि त्यहाँनिर सोच्ने शक्ति, यदि व्यवहार, यो भनौँ न कुनै काम गर्ने एबिलिटी, जजमेन्ट हुन्छ नि, एउटा डिसिजन लिने क्यापेसिटी र आफूले डेली गर्ने एक्टिभिटिज कामहरूमा यदि फरक हुन थाल्यो भनेदेखि त्यो चाहिँ समस्या हो। अनि के हुन्छ भनेदेखि सुरु सुरुमा चाहिँ त्यो मान्छेले चाहिँ सामानहरू बिर्सिन्छ होइन। फर्स्ट त्यो पनि स्टेज हुन्छ कि डिमेन्सियाको कुन स्टेज हो भनेर हुन्छ। इनिसियल स्टेजमा चाहिँ आफूले चाहिँ दिनमा दुई तिनचोटि त्यही चिजहरू बिर्सिन थाल्छ, एउटै क्वेसन उसले दुईचोटि तिनचोटि सोध्न सक्छ। र त्यही भनौँ न बिचको लक्षणहरूमा अलिकति मिडल भयो भनेदेखि चाहिँ उसले चाहिँ आफू त्यो घर पनि आफ्नो घर चिन्न छोड्छ, कुन ठाउँमा छु, कति समय बज्यो या महिना भयो, कसैले कतिजना हुन्छ, ल भन्नुहोस् त अहिले कुन वर्ष हो भनेर सोध्यो भनेदेखि अहिले 2060 साल भनेर भन्छ होइन। आफू बितिसकेको परिवारको मान्छेहरू सँगै यहीँ छ त्यहाँ छ जस्ता कुराहरू गर्छन्। यो चाहिँ बिचको भयो होइन, मोडरेटमा। जब सिभियर फर्म हुन्छ होइन, त्यो भएपछि चाहिँ मान्छे अलमोस्ट अशक्त हुन्छ, न उसले आफ्नो कुनै पनि काम गर्न सक्दैन। भने त बिहान उठेदेखि उसलाई थाहा छैन, मतलब उसको दिसा पिसाबदेखि लिएर ब्रस गर्नुपर्छ, आफ्नो हाइजिनदेखि लिएर खानुपर्छ, केही थाहा छैन उसलाई, घर पनि थाहा छैन। ऊ त कम्प्लिट अरूमा डिपेन्डेन्ट हुन्छ, 100% अरूमा डिपेन्डेन्ट हुन्छ। सो कुन स्टेजको हो होइन, कुन ग्रेडको हो, त्यो अनुसार लक्षणहरू हुन्छ। डिप्रेसनहरू, बेहोराको कुरा गरेको छु नि होइन, मान्छेहरूमा डिप्रेसनहरू भएर आउँछ, एन्जाइटी डिसअर्डरहरू जस्तो देखिन्छ, जहिले पनि कन्फ्युज हुन्छ। अफिसमा उसले जुन काम गरिरहेको हुन्छ नि, उसलाई त्यो कामप्रति इन्ट्रेस्टहरू नै कम हुँदै गएको हुन्छ। कुनै चिज काम गर्न तपाईँले भन्नुभयो भनेदेखि ऊ सोच्नै सक्दैन। ऊ भनौँ न केही चिज तपाईँ सोध्नुहोस्, ऊ बोल्दा बोल्दै ऊ चुप लाएर जान्छ, किनभने उसलाई शब्द नै आउँदैन, शब्दै आउँदैन, युजै हुँदैन, कुनै प्लानहरू गर्न सक्दैन, त्यस्ता सिम्टम्सहरू देखिन्छ। यस्तो भनौँ यो चाहिँ लास्ट स्टेजमा, यो सेकेन्डदेखि थर्ड स्टेजको कुरा हो, जब कि मान्छेहरूले आफ्नो घर मात्र होइन कि आफ्नै कोठामा बाथरुम कहाँ छ या किचन कहाँ छ उसलाई केही याद हुँदैन। अनि उनीहरूले चाहिँ घरमा चाहिँ भनौँ न त्यो पोस्टरहरू बनाएर डाइरेक्सनहरू राखिदिनुपर्छ, भान्साघर यता होइन, टोयलेट यता, कौसी यता, भुइँ यता, त्यो चिजहरू लेखेर राखिदिनुपर्छ, गाइडेन्स चाहिन्छ। जब यो रोगको पहिचान हुँदैन होइन, मान्छेले चाहिँ यसलाई सामान्य बुढ्यौलीको रोग, सामान्य बुढ्यौलीको लक्षण भनेर छोडिदिन्छ नि। जब रोग पहिचान थाहा हुँदैन नि, अनि त्यसपछि मान्छे कहिले थाहा हुँदैन परिवारलाई, उसलाई अटेन्सन पुगेको हुँदैन, घरबाट निस्किन्छ, निस्केपछि उसलाई घर पनि याद हुँदैन, घरको कोही मान्छे पनि याद हुँदैन, केही पनि याद रहँदैन, अनि त्यस्ता मान्छेहरू हराउँछ। त्यस कारण भनौँ न त्यो यदि डायग्नोसिस भएछ भनेदेखि विदेशतिर त तपाईँको चिप्सहरू राखिदिन्छ ट्र्याक गर्नलाई कि यो मान्छे कहाँ छ भनेर। एटलिस्ट हामी कहाँ चाहिँ जहिले पनि उहाँको चाहिँ एउटा स्पेसल आइडी राखिदिएको हुन्छ होइन, कि उहाँलाई यस्तो यस्तो रोग छ, बाहिर कतै भेट्नुभयो भनेदेखि घर यो हो, ठेगाना यो हो, टेलिफोन नम्बर यो हो, यसमा चाहिँ कृपया सम्पर्क गर्नु होला होइन। त्यसमा देखिरहेको हुन्छु यस्तो बिरामीहरू होइन। यो कस्तो छ भनेदेखि नि, हाम्रो देशमा अझ पनि भन्यो भनेदेखि एक किसिमले यो बुढ्यौली उमेरमा पुगिसकेपछि जुन चाहिने जुन रोगहरू छन् होइन, त्यो चाहिँ प्रोपर वेमा डायग्नोसिस पनि हुन सकेको छैन, ट्रिटमेन्ट पनि पाएका छैनन्। यो चाहिँ बुढ्यौ भइसकेपछि हुने साधारण लक्षणहरू भनेर यसलाई लिइन्छ, तर त्यो सबै साधारण लक्षण होइन। त्यहाँ चाहिँ डिमेन्सिया, अल्जाइमर्स, पार्किन्सन्स डिजिज जस्ता रोगहरू पनि छ। त्यो चाहिँ करिब करिब भनौँ न, मैले भनिहालेँ नि, 80 वर्षभन्दा माथिको उमेरको मान्छेमा करिब करिब 50 जनामा छ यो रोग। र भनौँ न यो रोगको यदि पहिचान भयो भनेदेखि, औषधिहरू गर्यो भनेदेखि, फिजियोथेरापीहरू गर्यो भनेदेखि, औषधि भनेको मैले भने त्यो 100% क्योर त छैन, तर औषधिहरू छ जसले कि कम गर्छ लक्षणहरू। यो डिप्रेसन, एन्जाइटी जस्ता जुन डिसअर्डरहरू देखिन्छ नि, त्यसको औषधि दिने हो। र त्यसपछि यस्तो मान्छेलाई चाहिँ एकदमै फिजिकली एक्टिभ राख्नुपर्छ होइन। भनौँ न त्यही कामहरू केही डायरीमा लेख्न लगाइराख्ने, पढ्न लगाइराख्ने होइन, यो के अरे ब्रेनलाई स्ट्रेस दिइराख्ने, काम दिइराख्ने होइन। यो चाहिँ एक किसिमको चाहिँ ब्रेनको जुन एक्सर्साइज भनिन्छ नि, यो चाहिँ यङदेखि नै गर्दै गयो भनेदेखि पनि फेरि त्यो मान्छेमा डिमेन्सिया कम कम हुन्छ भने। यदि कोहीलाई कामै छैन भनौँ न, थाहा छैन, पहिला पहिला सुनिन्थ्यो नि राजा महाराजालाई खासै के गर्नु पर्दैन थियो, आराम थियो भनेर होइन। यदि तपाईँ आराम मात्र छ, जीवनमा कुनै त्यस्तो सोच विचार गर्नुपर्ने काम छैन भनेदेखि फेरि त्यो त अलमोस्ट 100% तिनीहरूलाई चाहिँ चाँडो नै डिमेन्सिया जस्तो रोगहरू लाग्छ। त्यस कारण ब्रेनको एक्सर्साइज, डायट यस्तो फ्याक्टरहरू चाहिँ होइन, आफूलाई एक्टिभ राख्ने चिजहरू गरिराख्यो भनेदेखि फेरि पक्कै पनि डिमेन्सिया हुनबाट एकदम कम राख्न सकिन्छ, जुन कि रोक्नै सकिँदैन। त्यो प्राइमरी भन्छौँ हामी, जस्तै कि मैले जेनेटिक्स भने, त्यसपछि अरू फ्याक्टरहरू छ, त्यो प्रोटिनहरू हुने होइन। तर सेकेन्डरी जुन भनेको छु नि, त्यो त हामीले फेरि त्यसको राम्रो क्योर छ। जस्तै कि तपाईँलाई म भन्छु, एउटा कन्डिसन छ जुनमा कि टाउकोमा पानी जम्छ, बुढो उमेर हुँदै जाँदाखेरि ब्रेन चाहिँ सुकेर जान्छ, चौरिनै पर्छ ब्रेन पनि, तर टाउकोमा हामी सबैको पानी हुन्छ, पानी चाहिँ बढी हुन्छ होइन। अनि त्यसलाई चाहिँ नर्मल प्रेसर हाइड्रोसेफलस भन्छ, त्यसमा पनि मान्छेलाई डिमेन्सिया हुन्छ। त्यस्तै एक किसिमको चाहिँ पुरानो रगत जम्ने रोग क्रोनिक सबड्युरल हेमाटोमा हुन्छ, एकदम कमन छ बुढापाकामा। फेरि त्यो पनि दिमाग चाउरी परेको मान्छेमा बढी खोक्यो, कहिलेकाहीँ कन्स्टिपेसन गर्यो होइन, दमको बिमारी भएको मान्छेमा चाहिँ खोक्दा खोक्दा एक किसिमको पातलो रगत जमेको हुन्छ। त्यहाँदेखि यस्तो रोगहरू छन् होइन, ट्युमर भयो, ब्रेन ट्युमर पनि भयो। सो यस्ता लक्षणहरूले गर्दाखेरि पनि मान्छे डिमेन्सिया भएर आएको हुन्छ। दुर्भाग्यवश कतिजना भनौँ न यङहरूमा अब त्यो बिर्सिने, अलिकति एबनर्मल बोल्ने हिँड्ने गरेको देखियो भनेदेखि उनीहरूलाई 6 महिना 1 वर्ष त मानसिक अस्पतालकै दबाई खाएर उनीहरूको बित्छ। बल्ल बल्ल पछि गएर सिटी एमआरआई गरेपछि अनि बल्ल ए यहाँ त ट्युमर पो रहेछ, अनि यहाँ रगत जमेको रहेछ, यो समस्या छ भनेर देखिन्छ। त्यही कारण त्यो सेकेन्डरी जुन कज भन्छु यिनीहरूलाई इन्फेक्सन भयो, यस्तो चिजहरूले यदि डिमेन्सिया भएछ भनेदेखि फेरि त्यो भनौँ न सर्जिकल्ली अपरेसन गरेर, चाहे त्यो रगत निकालेर हुन्छ या त्यो पाइप हालेर हुन्छ, पानी तर्काएर हुन्छ, यस्तो चिज गऱ्यो भनेदेखि फेरि मान्छे 2-4 दिनमै पूर्णतया होस्, पूर्णतया त्यो डिमेन्सिया बिर्सने रोगहरू सबै जान्छ। अब डिमेन्सियामा तपाईँको एक किसिमले भनौँ न, डिमेन्सियामा अब त्यो मान्छेहरू उमेर, एउटा त उमेर वृद्ध अवस्थामा देखिने रोग, त्यत्तिकै पनि शरीरहरू कमजोर भइसकेको हुन्छ। र डिमेन्सिया भएपछि मान्छेले आफ्नो पर्सनल के पनि चिज याद हुँदैन क्या, उसलाई खानुपर्छ भन्ने पनि याद हुँदैन, खाएको छु पनि याद हुँदैन होइन। उसलाई कुन बेला गएर पिसाब गर्नुपर्ने हो, दिशा गर्नुपर्ने थाहा छैन, त्यही गरिदिएको छ, बेडमै गरिदिएको छ, हिँड्दा हिँड्दै गरिदिएको छ। सो के हुन्छ भनेदेखि नि, र भनौँ न सिभियर फर्मको जुन डिमेन्सिया छ नि, मान्छे त एक्लै कोठामा मात्र बस्ने, कोहीसँग बोल्न नखोज्ने, कुनै पनि एक्टिभिटिजमा जान नखोज्ने, अनि त्यसलाई भनौँ न अब समाज हिँड्न पनि गाह्रो हुन्छ, उनीहरूलाई हिँडाउन पनि गाह्रो, एक्लै त हिँड्नै सक्नुहुन्न, उहाँलाई त्यो ब्रस गराउनेदेखि लिएर भनौँ एकछिन बच्चालाई, जुन जन्मेको बच्चालाई जति यो व्यवहारहरू गर्नुपर्छ नि, त्यो डिमेन्सिया भइसकेपछि सिभियर फर्ममा त्यस्तो गर्नुपर्छ। यिनीहरू नहुने बित्तिकै इन्फेक्सन होइन, जस्तै कि निमोनिया, जब हामी नै नि 5-7 दिनसम्म एउटा बेडमा सुतौँ, उल्टो कोल्टो नगरौँ, निमोनिया हुन्छ हुन्छ। मान्छेले खाना नखाएपछि मालन्युट्रिसनहरू भइ नै हाल्छ, हिँडडुल नगरेपछि हातखुट्टाहरू जाम भइ नै हाल्छ, हिँडडुल नभएपछि स्ट्रोकहरू हुन्छ, हार्ट एट्याकहरू हुन्छ, खुन रगतको नसाहरूको खुनहरू जमेर जान्छ। सो कम्प्लिकेसनहरू बढ्दै जान्छ, चाँडोभन्दा चाँडो बढ्दै जान्छ। र यस्तो कम्प्लिकेसनहरूले गर्दाखेरि मान्छेको के भन्छ भनेदेखि डिमेन्सिया भएको 1-2 वर्ष पनि मान्छेलाई फेरि बचाउनै गाह्रो हुन्छ। त्यस कारण यो भनौँ न, यो तर पहिचान भएर र यसको निदानको उपायहरू पूर्णतया नभए पनि उपायहरू छ। यसलाई अर्को के भन्छ भनेदेखि नि, डिमेन्सिया भयो भनेदेखि चाहिँ यो चाहिँ बिरामीले जति दुःख पाउँछ नि, अझ बिरामीले कम दुःख पाउँछ भन्छौँ हामी।
बिरामीले भोग त्यति भोग्दैन, किन उसलाई त थाहै छैन कि के पनि। यो परिवार जसले चाहिँ त्यो डिमेन्सिया भएको मान्छेलाई जुन केयर गर्छ नि, उनीहरूमा चाहिँ उनीहरूको चाहिँ समस्या हो। यो चाहिँ परिवारको धेरै ठुलो समस्या हो। कस्तो छ भनेदेखि नि, डिमेन्सिया त के, यदि आफ्नो जीवनशैली एकदमै जरुरी छ, चाहे त्यो क्यान्सर होस्, चाहे त्यो स्ट्रोक होस्, या तपाईँको डिमेन्सिया होस्, डिजेनेरेटिभ भन्छ नि डिजिजेसहरू होस्। सो लाइफ स्टाइल, यदि तपाईँको हेल्दी लाइफ स्टाइल भनेको आफ्नो भनौँ न मान्छेको स्ट्रेस फ्री, स्ट्रेस त कसलाई हुँदैन तर धेरै कम स्ट्रेस, अनि त्यसपछि स्लिप, निन्द्राको सर्टेन जुन छ नि 7-8 आवर्स पिसफुल निन्द्रा, हेल्दी खाना होइन, चुरोट रक्सी होइन जस्ता लतहरू कुलतहरू, त्यस्तै यदि सुगर प्रेसर छ भनेदेखि त्यसलाई कसरी कन्ट्रोल गर्ने, कसरी नर्मलाइज गर्ने, ब्रेनको एक्टिभिटिज होइन कसरी जहिले पनि एक्टिभ राखिराख्ने भन्ने त एउटा डल माइन्ड राख्ने हो कि त्यसलाई चाहिँ चलाइराख्ने हो होइन। सोसलिजम, सोसल भन्छ कि सोसल वर्क होइन, एउटा हुन्छ नि इन्ट्रोभर्ट भन्छ कि कोहीसँग बोल्न नरुचाउने होइन, म किन बोल्ने अरूसँग होइन, म आफैमा ठिक छु होइन, त्यो सोसल एक्टिभिटिजहरू चाहिन्छ होइन। सो यस्तो चिजहरू चाहिँ गरिराख्यो भनेदेखि डिमेन्सिया चाहिँ त्यस्तो मान्छेमा चाहिँ डिमेन्सिया पक्कै पनि कम हुन्छ। एभरेजमा चाहिँ डिमेन्सिया तपाईँको 65, 60-65 वर्षबाट चाहिँ सुरु हुन्छ। 60 अनि 80 पुगेपछि त अलमोस्ट 50% नै तपाईँको डिमेन्सिया देखिन्छ। अब के थियो भनेदेखि नि, पहिला जाँच गर्ने प्रविधिहरू दक्ष जनशक्तिहरू नहुँदाखेरि रोग पत्ता नलागेको जस्तो लाग्छ मलाई होइन। नत्र भए जसरी पपुलेसन बढ्दै गएछ नि, रोगको डिस्ट्रिब्युसन अलमोस्ट त्यस्तो नै छ। पहिला चाहिँ पत्ता लाग्दैन थियो, अहिले चाहिँ रोगहरू चाँडोभन्दा चाँडो पत्ता लागिरहेको छ, त्यसले गर्दाखेरि बढी देखिरहेको छ। त्यो चाहिँ फेरि अब कसरी भन्ने होइन, यदि हाम्रै देशको के भन्छ त्यो औसत आयु यदि पहिला 40-50 वर्ष अगाडि हेर्ने र अहिले औसत आयु हेर्दाखेरि त अहिले धेरै सुधार छ नि त। त्यस कारण मलाई लाग्छ डिमेन्सिया सायद पहिला बढी थियो होला इन्सिडेन्स हेर्ने हो भनेदेखि, सायद भनौँ न जुन किसिमको आयुहरू बढ्दै गएर छ, जुनमा मान्छेहरूमा आफ्नो शरीरप्रति आफूप्रति जुन किसिमको कन्सियस बढ्दै गइरहेको छ, त्यसले गर्दा त हो नि मान्छेको यो लन्जिभिटीहरू बढिरहेको नि। त्यस कारण I think खानपान पक्कै पनि हो, जीवनशैली पक्कै पनि हो, तर फेरि स्मोकिङको कुरा गर्ने हो भनेदेखि, अल्कोहलको कुरा गर्ने हो भनेदेखि त्यो यसो हामी हेरौँ न, पहिलाको हेर्ने भनेदेखि त्यो मदिरा पान रस, मदिरा रस, त्यो हाम्रो किंवदन्ती रामायण महाभारत जस्तामा त लेखेको छ त। उनीहरूको भोज भतेरो हेर्नुहोस् होइन, त्यो चुरोटहरू हेर्नुहोस् होइन, गाँजाहरू हेर्नुहोस्, अब भगवान्हरू नै हेर्नु न, हाम्रो त्यो चुरोटहरू रक्सीहरू होइन नै देखाएको छ नि त, धतुराहरू भाङहरू। त्यस कारण मलाई लाग्छ कि जीवनशैली मलाई लाग्छ कि सुधार हुँदै गएको छ जस्तो लाग्छ, र जस्तो लाग्छ मलाई मेरो पर्सनल चाहिँ होइन। अहिले तपाईँ हेर्नु हो भनेदेखि मैले विचार गरेको संसारभरि हेर्दाखेरि चाहिँ चुरोट स्मोकिङ त धेरै कम हुँदै गइसकेको छ नि त होइन। पहिला जस्तो बाटोमा मान्छेलाई नै, चुरोट खाने मान्छेलाई नै बाटोमा खान लजाउन थालिसक्यो, लाज मान्न थालिसक्यो होइन। कति ठाउँमा छ नि त्यो ओपन स्मोक गर्न पाइँदैन। त्यस कारण मान्छेहरू पनि कन्सियस हुँदै गइरहेकोले गर्दाखेरि होला भनौँ न यो डिमेन्सियाहरू सायद पहिलाभन्दा अहिले कम छ कि जस्तो लाग्छ।